हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुको यो नयाँ भिडियोमा। आज हामी यामाहा FZS FI भर्जनका बाइकहरू नयाँ कस्तो आउँदैछ, अझ भनौँ अब BS6 को बाइकहरू फटाफट बाइकहरू बजारमा आइरहेका छन्। नेपाली बजारमा एकदमै समय लाग्ला, तर भारतीय बजारको कुरा गर्ने भने BS6 मोडेलहरू धेरै नै लन्च भइसकेका छन्। आज हामी यही यामाहा FZS version 3 को कस्ता किसिमका बाइकहरू अहिले भारतीय बजारमा आउने तयारीमा छन् र आइसकेका छन् भन्ने बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। पहिलो कुरा गरौँ यामाहाको नयाँ एडिसन अथवा भनौँ भिन्टेज एडिसनको बारेमा। भर्खरै डिसेम्बरमा यो बाइक भारतमा लन्च भइसकेको छ। आशा गरौँ नेपालमा पनि यो बाइक तुरुन्तै आउनेछ। भारतमा लन्च भएको धेरै समयपछि मात्र नेपालमा बाइकहरू भित्रिने गर्छ। यो कारण विभिन्न किसिमका कारणहरू हुनसक्छ। त्यसले गर्दा हामी चाहिँ लगभग बढी जसो बाइकहरू भारतबाट आयात गरेका छौँ, सबैलाई थाहा भएको कुरा हो। र यामाहा कम्पनीको बाइक चाहिँ अरू होन्डाको, हिरोको भन्दा अथवा बजाजभन्दा अलिकति चाँडै नै आउँछ, किनभने यो भर्जन 3 को बाइक पनि 2020 को मोडेल अलिक छिटै नै आएको थियो। यसमा चाहिँ आज हामी अब आउने BS6 अथवा भनौँ 2021 मा कस्ता किसिमका नयाँ मोडेलहरू आउनेछन् यो FZS version 3 को त्यसको बारेमा आज यो भिडियोमा सामान्य चर्चा गर्नेछौँ। पहिले कुरा गरौँ यो यामाहाको भिन्टेज एडिसनको बारेमा। यामाहाको FZS V3 अन्तर्गतको नयाँ कलरमा यो डार्क ग्रिन कलरमा भिन्टेज एडिसन भारतमा सार्वजनिक भइसकेको छ। यसको बिक्री भने भारतमा आगामी हप्ताबाट सुरु हुनेछ। यसो भनेको डिसेम्बरबाट नै यसको बिक्री वितरण सुरुवात हुनेछ। कम्पनीले यसको ग्राफिक्समा परिवर्तन गर्नुको साथसाथै केही नयाँ फिचर समेत थप गरेको छ। मुख्य यसको ग्राफिक्समा परिवर्तन ल्याएको हो भने यसको सिट टान ब्राउन कलरको प्रयोग गरेको छ। यसका साथसाथै सिटको साइज बढाएर अझै कम्फर्टेबल बनाएको छ भने सिटमा लेदर मेटेरियल प्रयोग गरेको छ। यसले गर्दा प्रिमियम लुक्स यसले चाहिँ प्रदान गर्ने कम्पनीको दाबी रहेको छ। साथै यसमा कम्पनीले मफलर कभरलाई नयाँ डिजाइन दिएको छ भने इन्जिन कौल समेत थप गरेको छ। यसका अलावा कम्पनीले यसमा यामाहा कनेक्ट एक्स भनेको छ, यो नयाँ टेक्नोलोजी प्रयोग गरेको छ। अब यो यामाहा कनेक्ट एक्सको बारेमा सामान्य कुरा गर्दाखेरि यसमा बुझ्नुपर्ने के छ भने यो नयाँ एप्लिकेसन अथवा भनौँ यामाहाको एउटा एप्लिकेसन छ, जसमा हामीले मोबाइलमा यो एप्लिकेसन डाउनलोड गरेर हामीले यसको विभिन्न किसिमका फङ्सनहरू, अब विभिन्न भन्दाखेरि विशेष गरी एप्लिकेसन अन गऱ्यौँ भने यो बाइक हामीले कुन लोकेसनमा पार्क गरेका छौँ त्यसको लोकेसन देखाउँछ। त्यसै गरी यसको ई लक भनेको छ, हामीले चाहिँ मोबाइल एप्लिकेसनबाट चाहिँ यसलाई लक गर्न मिल्ने। त्यसै गरेर यसको चाहिँ राइडिङ हिस्टोरी भनेको कति किलोमिटर हिँड्यो होइन, माइलेज कति दियो भन्ने बारेमा त्यो पनि हाम्रो नक्सामा यसलाई हामीले सेभ गर्न सक्छौँ। त्यसै गरेर यसको हजार्ड भन्छ, हजार्ड भनेको मोबाइलको एप्लिकेसनबाट नै यसको चारवटै सेटेलाइटहरू हामीले चाहिँ बाल्न सक्छौँ अथवा यसको हर्न पनि बजाउन सक्छौँ। यसको एन्सर ब्याक भन्छ। त्यसै गरेर लोकेट my bike भनेको बाइक हामीले कहाँ पार्क गरेको अथवा कहाँनिर छ त्यसको बारेमा हेर्न सकिन्छ। त्यस्ता विभिन्न किसिमका नयाँ प्रविधिहरू यो एप्लिकेसनबाट हामीले चाहिँ सुचारू गर्न सक्छौँ। यो चाहिँ नयाँ प्रविधि नै हो, तर यो टिभीएसको अपाचे 200 अथवा 164 भीमा चाहिँ प्रयोग पहिलो पटक गरेको थियो। यो यामाहाको एफजेडएसमा चाहिँ दोस्रो पटक हामीले देख्न सक्छौँ। अहिलेको नयाँ बाइकमा अब यो एप्लिकेसनका नयाँ फिचर्सहरू आउने भइहाल्यो, किनभने चाहिँ एप्लिकेसनहरू आए पनि एपहरू मोबाइलमा डाउनलोड हुन्छ। यो पनि एउटा अलग किसिमको यिनको बिजनेसै हो। अन्य हामीले चाहिँ अरू बाइकमा पनि यो छुट्टै एउटा नयाँ किसिमको डिभाइस किनेर फिट गरेर पनि चलाउन सक्छौँ। त्यो भयो यामाहाको कनेक्ट एक्सको टेक्नोलोजीको बारेमा। त्यस्तै यो भिन्टेज एडिसनमा कम्पनीले कुनै पनि अरू नयाँ मेकानिकल परिवर्तन भने गरेको छैन। यसमा 149 सिसीकै SOHC air cooled single cylinder FI engine प्रयोग गरेको छ र यो इन्जिनले 12.4 PS power तथा 13.6 NM torque generate गर्दछ। यसको मूल्यको कुरा मैले अघि नै गरिहालेँ। यसको भारतीय बजारमा 1,09,700 यो भिन्टेज एडिसनको राखेको छ। यो हिसाब गर्दाखेरि अरू पहिलेको भर्जन 3 को 1,02,000 थियो, यसको हिसाबले लगभग 7,000 भारतीय रुपियाँ बढेको छ। नेपालमा अहिले 3,35,000 यसको लगभग रेट पुगिसकेको छ। अब आशा गरौँ यो आउँदासम्म लगभग 3.50 अथवा 3,50,000सम्म पुग्ने अनुमान गर्न सकिन्छ, किनभने हामी चाहिँ नेपाली भनेको यो बाइकको अथवा अटो सम्बन्धी पीडित हामीले धेरै नै महँगो मूल्य हालेर यिनी बाइकहरू चढ्नुपर्ने बाध्यता रहिआएको छ। त्यसै गरेर अरू नयाँ कलरहरूमा विभिन्न किसिमका कलरहरू आइरहेको छ। यो भिन्टेज एडिसनको बाइकमा अरू थप चारवटा नयाँ कलरमा छ यो BS6 model अन्तर्गत, जसमा चाहिँ मेटालिक रेड, त्यस्तै गरेर मेटल ब्ल्याक, त्यसै गरेर डार्क म्याट, त्यसै गरेर डार्क नाइट भनेको छ। यो V2 मोडेलको एकदमै चलेको थियो भने यो V3 मा पनि नयाँ डार्क नाइट कलर आएको छ। त्यसै गरेर यो ग्रे कलरमा अर्को ब्लू कलर भन्छ, यो नयाँ चारवटा नयाँ कलरमा एकदमै चम्किलो कलर रहेको छ जुन देख्न सक्नुहुन्छ भिडियोमा। यसमा चाहिँ नेपालमा कहिले आउने हो यो चाहिँ हामी पर्खाइमै रहने हो। आशा गरौँ तुरुन्तै नेपालमा आउनेछ। तर महँगो छ बाइक, धेरै नै महँगो, किनभने चाहिँ अब अहिलेको यो ट्याक्सले गर्दा अथवा कम्पनी अथवा सोरुमले जुन किसिमले ल्याउने फाइदाले गर्दा, यसको सर्भिसले गर्दा यो धेरै नै महँगो रहेको छ। तैपनि महँगो भए तापनि नेपालीले बाइक हो भने खतरै चढ्छन्, चढ्न छाड्दैनन्। यसमा चाहिँ सबैलाई थाहा भएकै कुरा हो। यो FZS V3ले अब नयाँ अब भनौँ 2021 मा कस्तो किसिमको मार्केट लिनेछ यो हेर्न बाँकी नै छ। अब यो भिन्टेज एडिसन त्यसै सँगसँगै अरू BS6 पनि अरू कस्ता छन् त यसको बारेमा सामान्य चर्चा यो बाइक भिडियोमा गरियो। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।